भयो, त्यसको लागि धन्यवाद। हाँसेर कुरिदिनु भयो। अब सिनेमाको बारेमा ट्रेलर हजुरहरूले हेरिसक्नु भएको छ। मैले बोल्नुभन्दा पनि तपाईँहरूले बोल्दा ठिक होला कि जस्तो लाग्छ। अब हामीले गरेको मेहनत फिल्म रिलिजपछि थाहा होला, होइन? अब सबैजना टिम जो जो हाम्रो टिममा हुनुहुन्थ्यो उहाँहरूलाई पनि धन्यवाद।
Thank you. नमस्ते सबैलाई। यो मायावीको यात्रा मसँग 6 वर्ष सँगसँगै गरेँ मैले। यो मायावी र मैले सँगसँगै 6 वर्ष, 6 वर्ष यात्रा हो। मायावी 1 वर्ष अगाडि बनेको सिनेमा होइन, यो 6 वर्षदेखिको मेहनत हो। यसमा 6 वर्षको अवधिमा धेरै कुराहरू परिवर्तन भयो। म धेरैवटाको आमा पनि बनेँ, तर अन्तिममा जो पहिलो छोरो बनेको थियो अन्तिममा नि त्यही नै छोरो बने। भनेपछि संयोग चाहिँ त्यो नै बन्यो। अब धेरै समयपछि लभ स्टोरी सिनेमा बनेको छ। हामी सबैले हेर्न रुचाउने, सबैले एकान्तमा बसेर या परिवारसँग बसेर या साथीभाइसँग बसेर हेर्न रुचाउने सिनेमा भनेको नै या त हास्य हुन्छ या त लभ स्टोरी नै हुन्छ, होइन? धेरै समयपछि एउटा विशुद्ध लभ स्टोरी सिनेमा बनेको छ, जसले चाहिँ मलाई लाग्छ तपाईँहरूलाई एकदमै सम्पूर्ण मनोरञ्जन दिन्छ, सम्पूर्ण के भन्छ त्यो लभ स्टोरीको एउटा त्यो हुन्छ नि भोक, त्यो आँखाले हेर्ने भोक एउटा मेटाइदिन्छ भन्ने आशा राखेको छु। यसमा मैले सधैँ गरिराख्ने पात्रभन्दा केही फरक पात्र निर्वाह गरेको छु। आशा छ त्यसलाई पनि तपाईँहरूले स्वीकार दिनुहुन्छ भनेर, किनकि मलाई डर थियो कतै म रुँदाखेरि तपाईँहरू हाँस्नुहुन्छ कि भन्ने, होइन? अझै पनि डर छ मेरो आँसु चाहिँ तपाईँहरूको हाँस्य बन्ला कि भनेर। त्यो भएर हाम्रो दीवाकरजीको मेहनत मैले 6 वर्षदेखिको त्यो सङ्घर्ष, यो सिनेमा बनाउने सङ्घर्ष एकदम नजिकबाट देखेको छु। हरेक 6 महिना, हरेक 3 महिनामा मिटिङ, हरेक वर्षमा अब सुरु हुन्छ अरे, 18 गतेदेखि रे, 27 गतेदेखि रे, 17 गतेदेखि रे भनेर हरेक डेटहरू 6 वर्षदेखि सर्दै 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 जाँदाखेरि चाहिँ खासमा चाहिँ उहाँहरूले बुढाबुढीले मिलेर सिनेमा बनाउन खोज्नुभएको, खासमा चाहिँ बुढाबुढी र छोरा मिलेर बनाउन जुरेको रहेछ कि। त्यो कारणले चाहिँ यो सिनेमा चाहिँ दीपिका र दीवाकरजीको होइन कि दीपिका दीवाकर र सानो दीवाकरजीको हो, होइन? त्यो भएर पनि यो 6 वर्ष यात्रालाई तपाईँहरूले एकदम धेरै माया गरिदिनुहुन्छ, हाम्रो सबै पत्रकार साथीहरूले पनि एकदमै साथ दिनुहुन्छ भन्ने एकदमै आशा राखेको छु। मायावी टिमसँग काम गर्दाखेरि लगभग पोखरा र काठमाडौँ चाहिँ पाटन र काठमाडौँ जस्तो सफा टेम्पो चढे जसरी प्लेन चढेर ओहोरदोहोर गरियो। धेरै दुःख पाउनुभयो, तल तल घाम लाग्थ्यो, जब एक्सन भन्थ्यो झर्र पानी आउँथ्यो। म दीवाकरजीको अनुहार हेर्थेँ, त्यो पानी सँगसँगै आँखाबाट पानी झर्ला झर्ला जस्तो हुन्थ्यो, होइन? त्यसलाई रोक्नुहुन्थ्यो। अनि घाम लाग्यो भनेर सुटिङ सुरु गरेर फेरि पानी आउँथ्यो, ल पानीमै खिच्ने भने फेरि घाम लाग्थ्यो, होइन? अनि त्यो घाम र पानी बादल मैले दीवाकरजीको अनुहारमा एकदम प्रष्ट उतार चढावहरू देख्थेँ कि अब हामी त कलाकार हौ, ल 2 दिन स्टे गरौँ भन्दा नि हुन्थ्यो, ओभर स्टे गरौँ भन्दा नि हुन्थ्यो, तर उहाँको जुन छटपटाहट, उहाँको पीडा हुन्थ्यो म सेटमा हेर्थेँ, होइन? अब दुःख लाग्थ्यो, अब मौसमले नै साथ नदिएपछि कसको के लाग्छ र। हामी सबैले हाँसी खुसी सिनेमा सिद्ध्यायौँ। दुःख सुख भनेको त हरेक सेटमा हुन्छ, हरेक सिनेमामा हुन्छ। आशा छ सबैजनाले एकदमै धेरै मन पराइदिनुहुन्छ भनेर। अलि धेरै बोले जस्तो छ, धेरै पछि माइक समात्न पाएर छटपटी भयो जस्तो छ मलाई, होइन? अलि भित्रको निक्लियो। ल पलसँग काम गर्न पाउँदा नि खुसी लाग्यो, दीवाकरसँग पनि, होइन? अब यो जर्नी चाहिँ सँगै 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 फेरि फेरि पनि रहँदै जान्छ, चल्दै जान्छ भन्ने आशा राखेको छु। सिनेमालाई माया गरिदिनुहोस्, हेरिदिनुहोस् भनेर भन्दैनौँ, एकपल्ट हेर्नुहोस्, राम्रो लागेछ भने सबैलाई भनिदिनुहोस्, यो चाहिँ भन्छौँ हामी। धन्यवाद।
धन्यवाद। धन्यवाद सबैजनालाई आफ्नो टाइम मिलाएर आउनुभएकोमा thank you. र आज यो प्रोग्राममा म कस्तो फिल गर्छु भन्दाखेरि म एउटा परिवारसँग छु आज। यो सबै मेरो फ्यामिली हो। मैले एकचोटि काम गरिसकेको एउटा टिमलाई चाहिँ मैले आफ्नो परिवार मान्ने गरेको छु। र आज यो फिल्म मायावी फागुन 14 गते लागिरहेको छ, फेब 26। एकदमै राम्रो फिल्म बनेको छ, म्युजिकल फिल्म। र अब सुटिङकै कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै रमाइलो भएको थियो है। मैले फर्स्ट टाइम हाम्रो पलजीसँग काम गर्न पाएको, एकदमै गर्व फिल भएको छ। हाम्रो टिम, हाम्रो जति पनि मैले सानैदेखिबाट देखिरहेको कलाकार भनौँ न, आफू सानै हुँदाखेरि देखिरहेको कलाकार, आफू त्यही देखेर हुर्केको कलाकार होइन, त्यसरी काम गर्न पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी लागेको छ आफूलाई। हस्, thank you.
त्यो चाहिँ सुशीललाई म अनुरोध गर्छु।
नमस्ते सबैजनालाई। Firstly thank you so much हजुरहरू आइदिनु भयो। अनि मायावीको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै मेहनत, सबैजनाको मेहनत, एकदमै धेरै रमाइलो एक्सपिरियन्सहरू, सो सबैले बनेको मुभी हो। सो हजुरहरूलाई मनपर्छ भन्ने आशा गरेको छौँ। प्लस हजुरहरूले ट्रेलर हेरिहाल्नुभयो, यसबाट थाहा भइसक्यो कि लभ स्टोरी हो। एकदमै रमाइलो भयो दीवाकर दाईसँग फर्स्ट टाइम काम गर्दाखेरि, सबैजनासँग फर्स्ट टाइम नै होला मेरो। समीम दासँग काम गर्दा, दीपिकाजी, पलजी, सुशील हजुर सबैजनासँग काम गर्दा एकदमै रमाइलो भयो। सो हजुरहरूले पनि त्यस्तै माया दिनुहुन्छ मायावीलाई भन्ने आशा गरेको छु। So yeah, thank you so much आइदिनु भएकोमा।
Thank you so much. पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? अनेस्ट, किनभने मलाई केही पनि छैन, हामीले सबैले फिल्म बनाउँदा मेहनतै गर्छ, मैले मात्र मेहनत गर्ने होइन, सबैले मेहनत गर्ने नै हो, पैसा लगानी भएको हुन्छ, सबैको मेहनत नै परेको छ, तर आउटपुट कस्तो आयो भन्ने कुरामा हो। अब म आफू प्रपर लभ स्टोरी सिनेमाको मेकर अथवा म त्यसमा बढी रेट गर्ने हिसाबले मैले बनाउने खालको सिनेमा मैले बनाएको यो चाहिँ, किन यो प्रपर रोमकोम फ्यामिली ड्रामा भएको सिनेमा हो। मलाई लाग्छ सिनेमाप्रति म ढुक्क छु, तर पनि एउटा मान्छेहरूलाई रिलेट गर्ने नगर्ने कुरा अर्को कुरा हो, तर म एउटा सर्जक भइसकेर मैले आफ्नो सिर्जना दिने हो, बाँकी त अडियन्स हजुरहरूलाई जे लाग्छ त्यही नै हो क्यारे। अब बाँकी दुःखको कुरा दिदीले भनिसक्नुभयो, प्रायः हामी सबैलाई थाहा छ, अब पानी पर्ने, घाम लाग्ने, अब त्यो कुराले मेरो पनि दिदीले भने जस्तै पानी पनि मलाई नै पर्थ्यो, घाम मलाई लाग्थ्यो, त्यो स्वाभाविक हो। तर अल ओभर मैले यो फिल्म बनाइरहँदाखेरि चाहिँ नट हामी यहाँ उभिएको मान्छे जति जति मेहनत गरेका छौँ नि, मलाई एउटा स्पटदेखि लिएर हरेक क्रु, पोखराको हरेक मान्छेहरूले जो मसँग जोडिएको छन्, म यहाँबाट सम्झिन चाहन्छु शोभित पौडेलजी लगायत सबै मेरो पोखराको साथीहरू, इभन ग्रोसरीको एउटा मान्छेले मलाई हेल्प गरेको छ। सो उहाँहरूप्रति सबैप्रति श्रद्धा, मेरो सबैप्रति नमन, थ्याङ्कफुल छु सबैप्रति। तपाईँ सबैको मेहनत हो, मेरो मात्र होइन यो, किनभने प्रत्येक क्रु, प्रत्येक सिनेमासँग एसोसिएट भएको मान्छेहरूले गरेको मेहनतले नै सिनेमा राम्रो बन्ने हो। त्यस कारणले आज हामी यो स्टेजमा छौँ। हो, लङ ग्याप पछि म एक वर्षपछि यो सिनेमा रिलिजको एक वर्षपछि रिलिज गर्न लागिरहेको छु। त्यस बिचमा मेरो आफ्नो विविध कुराहरूले गर्दाखेरि त्यो गर्न सकिएन, तर फाइनल्ली मैले सिनेमा रिलिज गर्नको लागि बनाएन, राम्रो फिल्म रिलिज गर्नको लागि बनाइरहेको थिएँ। त्यस कारणले मैले ढुक्क भएर पोस्टदेखि लिएर एभ्री कुरामा मैले ढुक्क भएर काम गरेर रिलिज गरेको। रिलिज गर्नको लागि त म मेबी लास्ट इयर नै रिलिज गर्न सक्थेँ होला, तर मलाई राम्रो फिल्म बनाएर रिलिज गर्नु थियो, किन मैले आफूले मेहनत गरेको फिल्म हो, आफ्नो कथा हो, किन यसमा मैले कसैलाई केही भन्ने ठाउँ छैन। त्यस कारणले यो सबै कुराको अभिभार मेरो टाउकोमा छ। त्यस कारणले फाइनली सिनेमा जब आउँछ म सबको अगाडि गर्वले ढोकामा बसेर छाती फुलाएर प्रिमियर गर्छु, त्यति हिम्मत राखेर फिल्म बनाएको छु। यो हजुरले देख्ने हुनेछ। र बाँकी कुरा त अब हजुरले केही क्वेसन लाग्यो भने भन्ने छु, बाँकी म आर्टिस्टहरूलाई दिएँ। Thank you so much. मेरो टिम हजुरहरू यहाँ आइदिनु भएको छ। म एभ्री मेरो टिमका सबै मेम्बर, मेरो यो सिनेमासँग जोडिएका सबै आर्टिस्टदेखि टेक्निसियनदेखि सबैप्रति थ्याङ्कफुल छु। फर्स्ट अफ अल उहाँहरूप्रति धेरै नै मेरो श्रद्धा छ। यो सिनेमा मैले सुरुवात मात्र गरेको हो, बनाउनु भएको सबै उहाँहरूले हो। Thank you so much.
Thank you. मेरो त फर्स्ट टाइम हो। यहाँ उपस्थित सबैजनालाई नमस्कार। यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो एक्सपिरियन्स चाहिँ एकदमै यो फर्स्ट टाइम भएको भएर यसमा अब मेहनतको कुरा नगरौँ होइन, किन सबैको मेहनत छ। हामीले साथ दिएन, क्लाइमेटले साथ दिएन, समयले साथ दिएन, तर हामी जति पनि यहाँ छौँ सबैजना, हामी सबैले मिलेर साथ दियौँ र अब हामीलाई चाहिएको हजुरहरूको साथ हो र सम्भवतः त्यो पनि मिल्नेछ। यसमा मैले जुन समय हामीले यसमा दियौँ, मलाई के कुराले मोटिभेट गरिरहेको थियो भने जब मैले डाइरेक्टर सरलाई देख्थेँ कि र उहाँ जुन हिसाबले अगाडि निर्धक्क भएर अगाडि बढ्नुहुन्थ्यो, त्यसले चाहिँ मलाई पर्सनली चाहिँ एकदम ड्राइभ गर्थ्यो। र यसमा चाहिँ मलाई एकदमै मेहनत हुन्छ नि भित्रैबाट मलाई एकदम लागेको चाहिँ दीपिकाको जुन मेहनत छ, I think त्यसमा त डकुमेन्ट्री नै बन्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो पछि गएर पनि आउँछ यो कतै न कतै होइन। र मैले यो टिममा पलसँग, सुशील, करिश्मा, अंशुदी होइन, रवि दाई सबैजनासँग काम गर्न मौका पाएँ। म त एकदम आफूलाई एकदम lucky, I am so fortunate about it. So यो त मेरो नयाँ एक्सपिरियन्स हो, सम्भवतः यसमा मिलेसम्म कन्टिन्यू हुन्छ नि। र एक्सपिरियन्स यो ट्रेलरको कुरा गर्दाखेरि एकदम राम्रो ट्रेलर बनेको छ। मैले त आज फर्स्ट टाइमै हेरेको र यसमा जुन किसिमको क्युरियोसिटीदेखि लिएर जुन किसिमको प्रेजेन्टेसन मैले देखेँ, सम्भवतः यसले सबैजनालाई एक किसिमले एकचोटि चाहिँ आउनै पर्छ है हेर्नको लागि भन्ने खालको मलाई चाहिँ लागिरहेछ। र यसमा अघि पनि भने, साथ धेरै कुराको थिएन अंशु दिदीले भने जस्तै, र यहाँहरूको साथ चाहिँ अवश्य रहनेछ। Thank you.
नमस्कार सबैजनामा। हाम्रो चलचित्र मायावीको ट्रेलर रिलिजमा उपस्थित सम्पूर्ण पत्रकार साथी, मेरो एल्डर सबैजनामा thank you भन्न चाहन्छु, आइदिनु भयो। र हाम्रो फिल्म मायावी यहाँसम्म ल्याउनको लागि हेल्प गर्ने एन्टायर कास्ट एन्ड क्रु, फिल्मको हरेक त्यो हेल्पिङ ह्यान्ड्सलाई पनि thank you very much भन्न चाहन्छु। समीपले भने जस्तै अब फिल्ममा त धेरै विविध अडचनहरू, गाह्रोहरू आएकै थियो, किनभने अब सिचुएसन पनि त्यस्तै नै थियो। तर अब त्यो बावजुद हामीसँग यति सपोर्टिङ हेल्पिङ ह्यान्ड्सहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि भनौँ न काममा त्यति दुःख भएन। र तपाईँहरूले लगभग लामो समयको अन्तरालपछि मलाई यो फिल्ममा पनि देख्नुभएको छ, ट्रेलर पनि हेरि नै हाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूले भन्नुहोला। फिल्मबाट म निकै आशावादी पनि छु, किनभने यो फिल्मकै मार्फत मलाई आफूलाई लाग्छ कि फेरि पनि मैले नयाँ जर्नी सुरु गरेँ जस्तो लाग्छ, कि भर्खर डेब्यू गरेँ जस्तो लाग्छ, किनभने लगभग लामो समय तपाईँहरू बिचबाट टाढा रहेँ, सबैले बिर्सिनु हो कि जस्तो पनि लागेको थियो। तर मायावीको गीतहरू आइरहँदाखेरि चाहिँ मलाई के फिल भयो भने दर्शकले एउटा अपेक्षा राखिदिनु भएको रहेछ फिल्मप्रति, र आशा गर्छु उहाँले माया गरिदिनुहुन्छ जसरी हिजोको दिनमा गरिदिनु भएको थियो। र सम्पूर्ण हेल्पिङ ह्यान्ड्सलाई र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दर्शकको माया साथ आगामी दिनमा पनि यत्तिकै पाउँछु भन्ने आशाको साथ म यो माइक पललाई ह्यान्डल गर्न चाहन्छु। Thank you so much.
Thank you so much. सबैलाई नमस्कार। अनि सबभन्दा पहिला सरी भन्न चाहन्छु, तपाईँहरूलाई मैले कुराएछु अनि यसको लागि एकदमै एक्सट्रिमली सरी। जतिजना आउनुभएको छ गेस्टहरू अनि हजुर मिडियाको साथीहरूलाई अलिकति कार्य व्यस्तताले गर्दाखेरि चाहिँ म दाङबाट अनि 4 घन्टाको गाडी, त्यसपछि फेरि 1 घन्टाको प्लेनमा आएर, भैरवाबाट त आधी घन्टा लाग्छ, फेरि किन 1 घन्टा भनिस् भन्नु होला, त्यहाँ चाहिँ फेरि त्यो यहाँ ट्राफिक रहेछ कि होइन, प्लेन अनि घुमाइरहेको थियो धादिङमा। अनि धन्नले म यहाँ आएँ, म त आउन पाउँदैन जस्तो लाग्थ्यो त्यो हल्लाको देखेर। सो तपाईँहरूसँग भेट्न पाएँ, यसको लागि म खुसी छु र सरी पनि भन्न चाहन्छु फेरि पनि। मायावीको ट्रेलर लन्च भइसकेको छ, युट्युबमा आइसकेको छ, हेर्नुहोला। तपाईँले भन्नुभयो राम्रो लाग्यो। र हामीले दीवाकर दाइले भने जस्तै आफ्नो आफ्नो छोरा आफ्नो छोरी त मनपर्छ नै, यत्रो 7 वर्ष लगाएर बनाएको होइन औषधि, हजुर, त्यही भएर हामीलाई मात्र मन पऱ्यो भएन, हजुर सबैलाई मन पर्नु पऱ्यो र सम्पूर्ण दर्शक भगवान् रूपी दर्शकलाई मन पर्नु पऱ्यो। र यो मायावी चलचित्र चाहिँ के हो भन्दाखेरि जस्ट एउटा सानो एउटा मात्रै शब्द छ, माया गर्नेहरूका लागि मायावी। सो माया गर्नेहरूका लागि मायावी हो। जसले जसलाई माया गर्नुहुन्छ आफ्नो माया गर्ने मान्छेलाई सम्झेर फिल्म हेर्न जानुहोला, माया गर्ने मान्छेलाई लिएर जानुहोला हलमा। तपाईँहरूलाई चाहिँ हुन्छ नि आफू नै भएको फिल गर्नुहुनेछ। सो यति नै भन्न चाहन्छु। अनि हाम्रो होल टेक्निसियन टिम, हाम्रो हेल्पिङ ह्यान्ड्सहरू होइन त, र हाम्रो अर्को हाम्रो हेल्पिङ ह्यान्ड्स हाम्रो निर्माताहरूलाई, डिरेक्टर्सहरूलाई अनि सबैलाई, मेरो टिमलाई thank you. सबैसँग काम गर्न यति खुसी लाग्यो, यति आनन्द आयो। संयमलाई एकदम welcome भन्न चाहन्छु हाम्रो इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा तपाईँलाई स्वागत छ। एकदमै best wishes, God bless you. हाम्रो तर्फबाट एकदमै आशीर्वाद छ भनौँ न, एज अ फ्रेन्ड होइन, दिनु पाइन्छ नि त होइन फ्रेन्डले। हजुर हजुर, म पनि त्यो बेला सानै थिएँ। अनि सँगसँगै सुशीलसँग धेरै काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ, किनभने सुशील आफैमा थिएटरबाट आएको एक्टर। अनि मैले सधैँ भन्ने गर्थेँ, सुशील मलाई प्रत्येक सिनमा चाहिँ मलाई सम्झाउ है, सिकाऊ है भन्थेँ, मैले सिकाउँथेँ। करिश्मा पनि एकदमै ट्यालेन्टेड, एकदमै राम्रो एक्टर हुनुहुन्छ, आर्टिस्ट एकदमै सोचेभन्दा राम्रो हुनुहुन्छ उहाँ। सो उहाँले सुशीलले बसेर मलाई हामीसँगै बसेर सिक्थ्यौँ, गर्थ्यौँ र दीपिका हामी चारजना बसेर चाहिँ कसरी गर्ने के गर्ने भनेर चाहिँ हामी सल्लाह गर्थ्यौँ। सँगसँगै हाम्रो रेस्पेक्टेड एकदम अंशु दिदीहरू र लक्ष्मी गिरी दिदीहरू होइन, अनि रवि दाईहरूसँग बसेर हामी सल्लाह गर्थ्यौँ। र दीवाकर दाईले चाहिँ सबैलाई थाहा छ, 7औँ वर्षसम्म यो फिल्ममा चाहिँ काम गर्नुभएको छ, स्क्रिप्ट लेख्नु भएको छ, उहाँको आफ्नै कहानी हो भनेको चाहिँ रियलमा होइन कि फिल्ममा चाहिँ होइन। सो अनि त्यही भएर उहाँको प्रत्येक हामी सिनमा सुटिङ गर्दाखेरि उहाँहरूले आफैले फिल गर्नुहुन्थ्यो कि पल अझै पुगेन, यो दीपिका पुगेन, यो भएन, यो भएन, त्यो भएन। सो उहाँको लागि पनि हामी हेर्नुपर्छ जस्तो लाग्छ मुभी चाहिँ। र हामी सबैको लागि फेरि पनि भने माया गर्नेहरूको लागि बनेको फिल्म हो मायावी। सो माया गर्ने जति सबै आउनुहोला र हामी सँगसँगै अरू फिल्म पनि चल्दैछ, लाग्दैछ, त्यो फिल्मलाई पनि हेर्नु होला भन्न चाहन्छु। Thank you. टिमलाई पनि एकदम धन्यवाद। मोहर टिमको आज सुटिङ रोकेको छ। सुटिङलाई हामीले चाहिँ रोकेर आज मेरो नाइट सुट छ र हिजो पनि नाइट सुट सकेर नाइटको सुटिङ सकेर आएको र म अब फेरि दाङ जान्छु अहिले र नाइट आज होल नाइट सुटिङ छ। सो यहाँसम्म आउनको लागि यो टाइम दिनुभएकोमा चाहिँ मोहर फिल्मका सम्पूर्ण टिम, प्रतीक दाई र हाम्रो गिरिराज सरलाई चाहिँ धन्यवाद। Thank you.
Okay, thank you so much. उहाँको निकै चाहिँ सुटिङको दौरानमा जन्मिएको एउटा उपहार हो।
म थोरै बोल्छु ल यसमा। मलाई सिनेमामा लागेर मान्छेले के पाइस् भन्छ, मैले जीवनमा पाएको सबैभन्दा ठुलो एउटा सबैभन्दा गिफ्ट, भगवान्ले दिएको मलाई सबैभन्दा ठुलो गिफ्ट my wife Deepika Prasai, र उनले मलाई सबैभन्दा ठुलो दिएको गिफ्ट आयान्स भट्टराई। लाइफमा योभन्दा ठुलो जीवनमा के नै पाइन्छ र? त्यस कारणले अब हामी यो गिफ्टको साथमा मायावी लिएर आउँदैछौँ। लाइफमा खुसी भन्ने कुरा मैले चलचित्र बनाएको यही कन्टेन्ट हो। तपाईँ सुखको पछाडि लाग्नुभयो भने सायद तपाईँ जिन्दगीमा एक पल पनि खुसी पाउनुहुन्न। तपाईँ खुसी खोज्नुभयो भने तपाईँसँग केही नहुँदैन, तपाईँ जीवनमा सबैभन्दा सुखी र खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा यो मेरो जीवनमा दुईवटा पात्र, मेरो फ्यामिली, मेरो ड्याडी मम जुनले मलाई कल्चर दिनुभयो र मैले जुन मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो दिवाकरजी।
म सम्झन मलाई भन्दाखेरि एकदम गाह्रो हुन्छ मलाई। तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो भने त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ। आफ्नो हस्बेन्डको इच्छा, उसको प्यासनको लागि उनले आफ्नो not career, आफ्नो जीवन दाउमा लगाएकी थिइन्। म सम्झिन्छु फेरि पनि पोखरा म सुटिङमा जाँदै थिएँ, त्यसको गएको अघिल्लो रात हामीलाई थाहा भयो कि मेरो बेबी, हामी त्यो स्टेजमा छौँ। मैले पछि आफूलाई एकदम गिल्ट फिल गर्छु हरेक टाइम, मान्दैन सुनिरहेछ, बाबुको स्टोरी अहिलेदेखि नै सुनिरहेछ, त्यही भएर। उसले डक्टरले मलाई भन्यो कि 3 मन्थ्स टफ टाइम, किन उसको पिसिओडी भएर हामी ट्रिटमेन्टमा थियौँ। उसले बेडबाट निस्किन मिल्दैन अहिले। तर मैले उसलाई बाहिर आएर एउटा शब्द भने, मलाई कोस छ जब मेरो छोरालाई हेर्छु, बुढी या त हामी जोमसोम सुट गर्न जानुपर्छ या त म फेवातालमा हाम फाल्नुपर्छ भने मैले। खोइ म कति पागल भएँ फिल्मको लागि। अहिले सम्झिन्छु, सायद अब त्यो एउटा सिरिजै छ, सायद यो फिल्ममा जति पीडा छ, सिनेमा बनाउँदाको पीडा नेक्स्ट लेभल छ, तर पनि त्यो पीडाको बावजुद पनि उसले मलाई कहिले पनि मलाई दोषी देखाएन। एभ्री टाइम मलाई सपोर्ट गर्यो। यस्तो जर्नी थियो जुन जर्नीमा राजी, पलजी हामी सँगै छौँ। माथि गइरहँदाखेरि त मेरो त पागलपन थियो, भोक थियो, उसको त्यत्रो धेरै थिएन सिनेमाप्रति। तर गइरहँदाखेरिसम्म थाहा थिएन। जब झर्दै गर्दाखेरि मैले प्रत्येकचोटि भगवान्लाई पुकार्थेँ, भगवान् मैले जिन्दगीमा एउटा ठुलो मिस्टेक गरेँ, यो मिस्टेक गरेँ, एटलिस्ट मलाई जोमसोमसम्म पुऱ्याइदेऊ, किनभने त्यहाँ न हेलिकप्टर जाने सम्भावना थियो, न 3 मन्थ्सको बेबी बोकेर ऊ घोडा चढेर गइरहेको थियो, घोडा चढेर आइरहेको थियो, सबको आँखामा आँसु थियो। म जीवनमा सायद त्यो भगवान्ले आज सबै कुरो राम्रो ब्लेस्ड गरेको हुनाले मेरो हातमा बेबी छ, सायद मसँग केही पनि नहुन सक्थ्यो। त्यो सिचुएसन थियो फिल्मको। त्यो सिचुएसनमा फिल्म बनाएर पनि आज हेर्दाखेरि मेबी मैले थोरै हरेस खाएको थिएँ भने सिनेमा बन्दैन थियो, मसँग जोडिएका सबैको करियर अलिकति अप्ठ्यारो पर्थ्यो होला। तर मलाई अगाडि पछाडिबाट सबैले सपोर्ट, इभन पल, समी, मेरो करिश्मा, सबैले, सन्सु दिदी, मेरो आर्टिस्टहरूले त यति कोर्डिनेट कि कसैले पैसा माग्नु भएन, कसैले हुन्छ नि त्यो हुन्छ नि मेरो फिल्म होइन उहाँको सपना बनेपछि गएर। त्यसको लागि म जीवनभर थ्याङ्कफुल छु दिदी, सबै मेरो आर्टिस्ट, मेरो टिमहरूप्रति। I think गीत गरिरहँदै हुन्थ्यो समीम, पल, करिश्माहरू दिपिकाको गोडा दबाउँदै मसाज गरिरहेको हुन्थ्यो दिदीहरू। लाइक त्यस्तो अवस्थामा सुटिङ गरिएको फिल्म हो यो। तर त्यो कम्प्रोमाइज देख्नुहुन्न तपाईँले फिल्ममा, ढुक्क हुनुहोस्। मेरो यो इमोसनभन्दा पनि हो जोडिएको केही इमोसनहरू छ, तर मेरो इमोसनले गर्दाखेरि कमजोर फिल्म बनाएर म त्यसको क्रेडिट लिन चाहन्न। फिल्म मैले स्ट्रङ बनाएको छु, म त्यसको लागि I'm sure जीवनमा म यो पहिलो फिल्म भन्न चाहन्छु। ढुक्क हुनुहोस्, मैले मायावी तपाईँले हेर्दाखेरि धेरै ठाउँमा हाँस्नुहुन्छ, धेरै ठाउँमा रुनुहुन्छ। Thank you so much.